बिरेन्द्र बेहोशी गजलको एउटा भण्डारै हुनुहुन्छ। उहाँको लेखनहरू धेरै उत्कृष्ट छन्। नजरमा नजर मिलाएर त हेर, जवानीको घुड्का पिलाएर त हेर, म मायाको बौछार बर्साइदिन्थे, यो तकदिरमा तिमी झिलमिलाई त हेर। बसौला महलमै त्यो इन्द्रासनैमा, बसौला महलमै त्यो इन्द्रासनैमा, त्यो मनसँग यो मन मिसाई त हेर, तपस्यामा तिम्रै मरियो लौ बेहोसी कठै, दान जीवन दिलाएर त हेर। उहाँ नेपाली साहित्यको विद्यार्थी पनि हुनुहुन्छ। 2074 सालमा रत्नराज्य क्याम्पसबाट स्नातकोत्तर गर्नुभई धेरै प्रतिभाशाली र क्षमतावान, बौद्धिकता र सकारात्मक सोचाइ राख्नुहुने व्यक्ति हुनुहुन्छ। भगवानको आशीर्वाद नै होला मिठो स्वरको धनी गायक सङ्गीत सम्बन्धी अध्ययन नगरी नै रेडियो नेपालको स्वर परीक्षणमा उत्तीर्ण हुनुभएको छ। हामी त यो प्रकृति अनि संसार देखेर शब्द उत्खनन गर्छौँ। विडम्बना, दृष्टिविहीनहरूले त अन्धकार जीवनमा अन्तर्हृदयदेखि संसारको परिकल्पना गरेर भित्री आँखाको अन्दाजले शब्द फुराउनुहुन्छ। अन्तरात्माबाट देखिएको संसारको परिकल्पना गर्नुहुन्छ। मानिसको बोलीबाट उसको आकृति र पहिचानलाई ठम्याउनुहुन्छ। सुनेको भरमा घटनाक्रमहरू परिमार्जन गर्नुहुन्छ। जिन्दगी फेरि फेरि फर्केर आउँदैन यो पृथ्वीमा। यी कुराहरू हामीले जान्न जरुरी छ। हामी मात्र छैनौँ यो लोकमा, खरबौं प्राणीहरू छन् यो धरतीमा। हाम्रो जस्तो चाहना, हाम्रो जस्तो जिन्दगी अरूको पनि हुन्छ। आफूभन्दा दुखी गरिबलाई सहयोग गरौँ। आर्थिक मात्र सहयोगको साधन होइन, बुद्धि, विचार र साथ नै सहयोगको ठुलो हतियार हो। उहाँ त एउटा प्रतिनिधित्व मात्र हुनुहुन्छ। उहाँहरू जस्तो सबैलाई इज्जत गरौँ, उहाँहरूको बौद्धिकतालाई सम्मान गरौँ, दया होइन माया गरौँ, हौसला र साथ दिउँ। उहाँहरूलाई हेर्ने नजर हामी बदलौँ। उहाँको प्रतिभा निखारिएर प्रस्फुटित भई अझ मन र मुटु छुने स्वर सङ्गीतको संसारमा हामीलाई पुर्याउनु हुने निश्चित छ। केवल खाँचो छ न्यानो मायाको, आत्मीय साथको। आउनुहोस् हामी पनि हातमा हात साथमा साथ मिलाएर एक जीवित प्रतिभा बिरेन्द्र बेहोशीको भविष्य निर्माणमा सहयोग पुर्याउँ। हाम्रो सानो साथ, सहयोग र माया प्रेमले उहाँसँगै देशकै साङ्गीतिक फाँट उज्यालिनेछ। यहाँहरू समक्ष छिट्टै आउँदैछ ओम श्रेष्ठको शब्द, भुवन बडुको सङ्गीतमा सजिएको पहिलो प्रस्तुति बिरेन्द्र बेहोशीको मार्मिक यथार्थमा झल्किने दशैं तिहार विशेष गीतको म्युजिक भिडियो आउँछ किन घरिघरि यो दशैं र तिहार बिग परिवेश डिजिटल रेकर्डिङ स्टुडियोबाट रेकर्ड गरिएको छ। गरिब बन्नु, अनाथ हुनु मेरो दोष होइन, दरिद्रको उपहास बन्ने मलाई रहर छैन। मन मुटु भएको मानव नै हुँ म पनि, दया होइन माया र साथको खाँचो छ अझै पनि।